हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 27 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जनवरी महिनाको 11 तारिक, आज पुस 27 गते पृथ्वी जयन्ती। नेपाल, आज हामी जति भूभागलाई नेपाल भन्छौँ यसको सूत्राधार वा परिकल्पनाकार वा काममा केही सुरुवात गर्ने व्यक्तित्व, विशिष्ट व्यक्तित्व बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती, एकता दिवस पनि भनिन्छ यसलाई। कुनै पनि देशको कुनै पनि राजाले आफ्नो देश विस्तार गर्दाखेरि आफ्नो राजधानी आफ्नै ठाउँमा राख्ने प्रचलन रहन्थ्यो पहिला पहिला। तर बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोर्खालाई छोडेर काठमाडौँमा एकता गर्नका लागि आफ्नो थाक थलो छोडेर एकता गर्नैका लागि देश विस्तार गर्नका लागि वा नेपाल र नेपाली भन्ने हामी अहिले जति पनि संसारमा जहाँ जहाँ भए पनि हामी नेपाली हौँ, नेपाल हौँ भन्छौँ नि, गोर्खाका राजा उनले विस्तार गरेर नेपाल, नेपाली, काठमाडौँ राजधानी यो बनाउनु एकताकै सूत्रधार हो, एकताकै कुराकानी हो। यसलाई आत्मसात गर्नु, इतिहासलाई सम्मान गर्नु हामी सबैको कर्तव्य रहन्छ। सही कामलाई सही भन्न सकौँ, गलतलाई गलत भन्न सकौँ, यति मानसिकता दिमागमा आयो भने धेरै कुराकानी हुन सक्छ। इतिहास हो, इतिहासलाई मेट्न सकिँदैन। पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शनि प्रदोष, शनिबारको दिनमा प्रदोष व्रत पर्नु विशेष राम्रो मानिन्छ। शिवजी साम्ब सदा शिवजीसँग जोडिएको व्रत मानिन्छ प्रदोष व्रत। र सँगसँगै विशेष गरेर हामी गृहस्थहरूका लागि श्रीमान श्रीमती छोरा छोरी विद्या आर्जन गर्ने अनि सँगसँगै वाहन सवारी साधन सुख सुविधा चाहने व्यक्तिहरूका लागि शिव परिवारको पूजा, प्रदोषको व्रत विशिष्ट राम्रो मानिन्छ। किनभने अत्यन्त बेमेल पृष्ठभूमि रहेका अलग अलग व्यक्तित्वहरू रहेका छन् शिव परिवारमा, तर मिलाउन सक्नुभएको छ शिवजीले। त्यो मिलाउन सक्ने विशेष खुबीका लागि र यी सबै पारिवारिक अवस्थामा खुसी रहनका लागि सब परिवार एउटा पूर्ण परिवार त्रिदेव मध्येमा ब्रह्मा विष्णु महेश्वर मध्येमा शिवजीको पूर्ण परिवार हो, जहाँ सन्तान पनि छन्, वाहन पनि छन्, श्रीमान श्रीमती सबै मिलेर रहनुभएको छ। फेरि बेमेल परिस्थिति छ त्यहाँनिर, तिनका वाहनहरू एकअर्कामा नमिल्ने किसिमका छन्, आफैमा नमिल्ने किसिमका छन्। त्यसो भएका कारणले गर्दा तपाईँ हाम्रो पनि पारिवारिक स्थिति अर्कै ठाउँबाट बिहे गरेर ल्याउनु पर्ने, टाढाको मान्छेसँग मिल्नुपर्ने अनि जन्मेका सन्तान सन्ततिसँग मिल्नुपर्ने, श्रीमान श्रीमती छोराछोरी यी प्रगति उन्नति खुसियाली रहनुपर्ने व्यक्ति गृहस्थ आश्रमलाई राम्रो बनाउन चाहने व्यक्तिले शिव परिवारको यो प्रदोष व्रत बस्नु विशेष राम्रो मानिन्छ, विशेष नै राम्रो मानिन्छ। र शनि प्रदोष व्रतमा प्रदोष व्रत सुरुवात गर्न पनि सक्नुहुन्छ तपाईँले, र पहिलादेखि प्रदोष व्रत लिनुभएको छ भने उद्यापन पनि गर्न सक्नुहुन्छ, यो विशेष मानिन्छ। सँगसँगै पौष शुक्ल द्वादशी तिथि परेका छन्। नेपाल सम्बत 1145 पोहेला अथवा द्वादशी, रोहिणी नक्षत्र, बालव करण, शुक्ल योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। आज जन्मने शिशु चन्द्र आद्य दशामा जन्मने अनि सिद्ध आद्य दशामा जन्मने रहन्छन्। तरल पदार्थ, स्त्री प्राधान्य, काम कारवाहीमा रुचाउने, मन बलाउने क्षेत्र, खेलकुद जस्तो क्षेत्रमा रमाउने रहन्छन्। जीवनमा सफलता हासिल गरौँ, सफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र र सँगसँगै सिद्धाको मन्त्र ओरेम सिद्धे मे सर्वमानसम साधय स्वाहा यो मन्त्र शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समयसापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ।
चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पनि पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल पाइने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। व्यावसायिक यात्रा सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। भोलिको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आस मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। धेरैको मन लोभ्याउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको शिकार भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 27 गते शनिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त, हरेक काममा जित, शुभ काममा जित, सफलता भन्ने अर्थमा बिहानको 11:51 देखि मध्याह्न 12:32 रहेको छ र ब्रह्म मुहूर्त, ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी प्राप्त गर्ने विशेष समय बिहानै 5:31 देखि 6:09 रहन्छन्। यो समयमा तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, यात्रा गर्ने काम सुरुवात गर्न सक्नुहुन्छ वा हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु भनेर तपाईँले आफूले मान्ने देवता, पितृ, अल्लाह, येशू ख्रिस्ट, गौतम बुद्ध जसलाई मान्नुहुन्छ उहाँलाई सम्झेर बिहानै कार्य सफलताको लागि कामना गर्नुभयो भने, ब्रह्म मुहूर्तमा कार्य सफलताका लागि कामना गर्नुभयो भने धेरै मान्छे उठेर गजाङ गुजुङ आफ्ना आफ्ना कामनाहरू भनिरहेका हुँदैनन्। फ्रेस दिमागमा, फ्रेस नेटवर्कमा ब्रह्माण्डीय शक्ति पुग्छ र तपाईँलाई आशीर्वाद प्राप्त हुन्छ, यो भनाइरहेको छ। र सँगसँगै सर्वार्थ सिद्ध योग परेका छन् आज दिउँसो 12:21 सम्म। र सँगसँगै आजको चन्द्रमाको वास दक्षिण दिशातिर रहने भएका कारणले गर्दा दक्षिण दिशालाई सम्मुख वा दाहिना बनाएर तपाईँले यात्रामा जानुभयो, काम गर्नुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको दोष रहेको छ भने पनि त्यो दुर्घटनाको दोष रहँदैन, काम सफलता हुन्छ। विभिन्न दिशामा बारघात, तिथिघात, काल राहु, शूल, शूल नक्षत्र यसरी बताएका हुन्छन्। त्यस किसिमका दोषहरू रहँदैनन् यसरी बताइन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। दोहद पनि विचार गर्न सक्नुहुन्छ। सँगसँगै दैनिक बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिको पनि होरा रहन्छ, दैनिक पनि होरा रहन्छ। सँगसँगै कुन काम कस्तो प्रकृतिको काममा कुन होरा हेर्ने त्यो पनि विचार गरेर तपाईँले काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। आजको लागि यो धेरै राम्रो हुन्छ। सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बाटोमा दुर्घटनाको सम्भावना छ भने पनि कसो कसो दिमागले सही निर्णय गरेर तपाईँ दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दोहद भन्छ। गर्भवती महिलालाई खुवाउनु पर्ने कुरा भनेर दोहद भनेको हुन्छ। सन्तानमा सबै कुरा हृष्टपुष्टता, मानसिक शारीरिक तन्दुरुस्तीपन आओस् भन्नका लागि यो अलग अलग खानेकुरा दिनै पछि अलग अलग रहेको छ। यो परापूर्वकालमा ऋषिमुनिहरूले पत्ता लगाएर बताउनु भएको हो। गर्भिणी इच्छितम द्रव्यम तस्यै दद्यात यथोचितम यसरी बताएको हुन्छ। गर्भिणी महिलाले इच्छा गरिएको चिज तिनलाई जुन जुन उचित हुन्छ छिटोभन्दा छिटो दिनु यसरी बताएको हुन्छ। अनुचित चिज नदिनु र यो उचित उचित चिज यसरी यसरी दिनै पछि दिन गरियो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ यसरी बताइएको हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ दाहिने परिक्रमा गर्नु वा मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छ भने आफ्नो विधि अनुसारले सम्झनु, भगवानलाई नमस्कार गर्नु, पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु, यात्रामा जानु, तपाईँको लागि यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जोएका राम्रा कामहरू आजका लागि गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्, राम्रो हुन्छ।
आज हामी विवाहमा पर्ने बाधाका बारेमा र त्यसको उपचारका बारेमा कुराकानी जोड्दैछौँ। यो साताभरि नै कस्ता किसिमका बाधा हुन्छन्, कस्ता किसिमका उपाय हुन्छन्, यो साताभरि हामी राख्दैछौँ। आजको विशेष कुरा रहेको छ व्रतबाट, व्रत बस्ने प्रक्रियाबाट विवाहको बाधालाई हटाउन सकिन्छ भन्ने कुरा राख्दैछौँ। विवाह विभिन्न कारणले गर्दा नहुन सक्छ। कहिलेकाहीँ स्वयं व्यक्तिलाई होइन बिहे नगरौँ होला जस्तो लाग्छ, कहिलेकाहीँ उपयुक्त स्थानबाट कुराकानी आउँदैन, कहिलेकाहीँ आएर पनि अन्य विभिन्न जुठो पर्ने, एउटाले मान्ने अर्कोले नमान्ने, टाढा भयो भन्ने, थर गोत्र नमिल्ने, चिना नमिल्ने, यस्ता जे होस् विभिन्न किसिमका बाधाहरू हुन्छन्। त्यस्ता किसिमका बाधाहरू हटुन् हे भगवान भन्नका लागि, सम्झनाका लागि मूलतः केटो व्यक्तिका लागि विवाहका लागि शुक्र ग्रह विशेष हुनुपर्छ। शुक्र ग्रहले चिनामा काहीँ कतै कमजोरी अवस्था बनाएको छ भने त्यसले बिगार गरेको हुनसक्छ। यस अर्थमा शुक्रबारको व्रत केटा मान्छेका लागि, केटी मान्छेका लागि बृहस्पति गुरु बिहिबारको व्रत। तर व्रत बस्ने भन्दैमा भोलिदेखि सुरु गर्ने, ए आएछ बार भनेर होइन, ससङ्कल्प, सङ्कल्प सहित, अथवा मैले यो बिहिबारको व्रत चाहिँ विवाहको बाधा हटाउनका लागि लिँदैछु, यतिवटा लिँदैछु, यसरी लिँदैछु भनेर सङ्कल्प सहित तपाईँले व्रत बस्नुभयो भने सबै किसिमका बाधाहरू भगवानको आशीर्वादले वा बृहस्पति ग्रहको आशीर्वादले केटीको विवाह, शुक्र ग्रहको आशीर्वादले केटाको विवाह अवश्य हुनेछ। यो प्रामाणिक आधिकारिक उपचार पद्धति हो।
यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।